अहिले तपाईँ सुन्दै हुनुहुन्छ रेडियो आफ्नो एफएम। अब तपाईँ सुन्न सक्नुहुनेछ सिडनी नेपाली संगति मण्डलीको प्रस्तुति विश्राम प्रभु येशूमा। यस कार्यक्रम तपाईँले आफ्नो एफएम 104.8 मेगाहर्ज ओखलढुङ्गा, आफ्नो एफएम 104.8 मेगाहर्ज डडेलधुरा, आफ्नो एफएम 90.4 मेगाहर्ज रुकुम, आफ्नो एफएम 87.6 मेगाहर्ज चितवन र नयाँ आशा एफएम 89.3 मेगाहर्ज जनकपुरबाट, साथै इन्टरनेट अनलाइन www.afnofm.org हाम्रो पात्र मार्फत संसारभर हरेक दिन यसै समयमा सुन्न सक्नुहुन्छ। कार्यक्रम सम्बन्धी कुनै जानकारी लिन वा सल्लाह सुझाव र आफ्नो गवाही बाँड्न चाहनुहुन्छ भने हामीलाई मोबाइल नम्बर 9851101677, 9851101677मा सम्पर्क गर्न सक्नुहुन्छ। अबको प्रस्तुति विश्राम प्रभु येशूमा।
हे सबै थाकेकाहरू, बोझले दबेकाहरू, आशा मारेकाहरू, जीवन हारेकाहरू, आउनुहोस् पाउनुहोस्, आउनुहोस् पाउनुहोस्, विश्राम येशूमा, विश्राम येशूमा, विश्राम येशूमा। हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु।
नमस्ते, जय मसीह, शलोम, बारक मोर। सम्पूर्ण बुवा आमा, दाजुभाइ, दिदीबहिनी र प्यारा मित्रहरूमा अभिवादन छ, स्वीकार गर्नुहोला। विश्राम प्रभु येशूमा लिएर विश्राम परिवार आज पनि फेरि तपाईँहरूको माझमा उपस्थित भइसकेका छौँ जीवित अनि सत्य परमेश्वरको जीवित अनि सत्य वचनको साथमा। र आशा गर्दछौँ आजको वचनबाट तपाईँहरू आशिषित हुनुहुनेछ अनि तपाईँको आजको दिन आशिषमय रहनेछ। जुन सन्देश हामीले उहाँबाट सुन्यौँ र तिमीहरूलाई सुनाउँछौँ त्यो यही हो कि परमेश्वर ज्योति हुनुहुन्छ र उहाँमा कति पनि अँध्यारो छैन। आमेन। पहिलो यूहन्ना 1:5 पदमा यस्तो लेखिएको छ। र आज हामी प्रेरितको पुस्तकको 18 अध्यायको 5 देखि 11 पदसम्म अध्ययन गर्नेछौँ र आजको शीर्षक रहेको छ नडराऊ। लेखिएको छ धर्मशास्त्रमा, जब सिलास र तिमोथी माकेडोनियाबाट आइपुगे, पावल वचनको प्रचारमा व्यस्त थिए र यहुदीहरूलाई येशू नै ख्रिस्ट हुनुहुन्छ भनी तिनले शिक्षा दिँदै थिए। तर जब उनीहरूले विरोध गरेर तिनको निन्दा गर्न लागे, तब तिनले आफ्नो लुगा टकटक्याएर उनीहरूलाई भने, तिमीहरूको रगत तिमीहरूकै थाप्लोमा परोस्, म निर्दोष छु। अब उपरान्त म अन्य जातिहरू कहाँ जानेछु। तब तिनी त्यहाँबाट परमेश्वरको भक्ति गर्ने तीतस युस्तस नाउँ भएका मानिसको घरमा गए। उनको घर सभाघरको छेउमा थियो। सभाघरका शासक क्रिस्पसले सपरिवार प्रभुमा विश्वास गरे र कोरिन्थीहरू मध्ये पनि धेरैले पावलका वचन सुनेर विश्वास गरे र बप्तिस्मा लिए। एक रात दर्शनमा प्रभुले पावललाई भन्नुभयो, नडराऊ, तर बोल्दै जाऊ र चुप नलाग, किनकि म तिम्रो साथ छु र कसैले तिमीलाई आक्रमण गरेर हानि गर्न सक्ने छैन, किनकि यस सहरमा मेरा धेरै मानिसहरू छन्। अनि परमेश्वरको वचन सिकाउँदै पावल 1 वर्ष 6 महिनासम्म तिनीहरूसँग बसे। आमेन। यस पाठमा परमेश्वर आफै दर्शनद्वारा पावलसँग बोल्नु भएको छ, जसमा उहाँले पावललाई आश्वासन दिनुभएको छ। दर्शनमा परमेश्वरले पावललाई उनको जीवनमा परमेश्वरको उपस्थितिको आश्वासन दिनुभयो। उहाँले भन्नुभयो, म तिम्रो साथमा छु। यसले पावलको जीवनमा ठूलो सान्त्वना ल्याएको हुनुपर्छ, विशेष गरी जब उनी फिलिपीमा भएको घटनाबाट थकित र निरुत्साहित भइरहेका थिए। परमेश्वरले पावललाई सुरक्षित राख्ने पनि बाचा गर्नुभयो। पावलको कोरिन्थीमा एक आधा वर्षको समयभरि परमेश्वरले आफ्नो प्रतिज्ञा उनको जीवनमा पूरा गर्नुभयो र सुरक्षित राख्नुभयो। दर्शनमा परमेश्वरले पावललाई प्रचार गर्न नडराउनु, तर अझ साहसी भएर प्रचार गर्नु भन्ने उत्साह दिनुभयो, किनभने सहरमा धेरै मानिसहरू थिए जसलाई पावलबाट प्रचारिएको सुसमाचारद्वारा परमेश्वरले भेट्न चाहन्थे। यो सबको उद्देश्य मानिसहरूले सुसमाचारलाई विश्वास गरी बाँचोस् भन्ने नै थियो। अनिश्चितता र डरको समयमा परमेश्वरले पावललाई दिनुभएको आश्वासनले हामीलाई पनि पुनर्स्थापना गर्दछ। परमेश्वरको उपस्थितिको निश्चयताले हाम्रो विश्वासबारे साहसी भई प्रचार गर्न हामीलाई पनि प्रोत्साहित गर्दछ। कहिलेकाहीँ हामी पनि एक्लो महसुस गर्न सक्छौँ, विशेष गरी जब हामी चारैतिर दुष्टता र विभिन्न प्रकारका सतावटहरू देख्दछौँ। तर हाम्रो डरको बीचमा पनि परमेश्वरको प्रतिज्ञा जीवित छ। सुसमाचार प्रचार गर्दा उहाँको उपस्थितिले हामीलाई साथ दिन्छ। अब उहाँको सुरक्षामा भरोसा गर्दै साहसी भई सुसमाचार प्रचार गरी नै रहौं। यो कुरा ध्यानमा राखौं कि मानिसहरू प्रचारिएको वचनद्वारा येशूलाई विश्वास गर्न पर्खिरहेका छन्। आउनुहोस्, हामी आजको प्रार्थना गर्नेछौँ। प्रिय प्रभु येशू, मलाई साहसी भई सुसमाचार प्रचार गर्न मद्दत गर्नुहोस्। येशू प्रभुको नाउँमा आमेन। धन्यवाद छ तपाईँहरू हामीहरूसँग रहनु भएको लागि। कार्यक्रम सम्बन्धी सरसल्लाह सुझावहरू छन्, प्रार्थनाका विषयहरू छन् भने हामीहरूसँग बाँड्न सक्नुहुनेछ। अनि कार्यक्रम सुन्नुभएको जति पनि बुवा आमा दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, हामीले प्रचार गर्छौँ, हामी धर्मको प्रचार गर्दैनौँ, तर हामी ज्योतिको प्रचार गर्दछौँ। अनि हामी यो चाहन्छौँ हामी मात्र बाँचेर होइन, तर हरेक मानिस बाँच्नु पर्नेछ, हरेक मानिसले उद्धार र मुक्ति पाउनु पर्नेछ। यो हेतुले हामी सुसमाचार प्रचार गर्दछौँ। धर्मशास्त्रले प्रष्टसँग भनेको छ, येशूद्वारा मात्र उद्धार अनि मुक्तिको निश्चित रहेको छ। येशूमा विश्वास गरेर तपाईले आफ्नो जीवनको मुक्ति पाउन सक्नुहुनेछ। यसकारण परमेश्वरको राज्य धेरै नजिक आइसकेको छ। ढिलाइ नगर्नुहोस्, पश्चाताप गर्नुहोस् आज नै, अनि येशूलाई प्रभु र मुक्तिदाता भनिकन ग्रहण गर्नुहोस्। यदि परमेश्वरको बारेमा तपाईँ अझ बढी जान्न र बुझ्न चाहनुहुन्छ भने हामीलाई फोन सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर रहेको छ 9851 10 16 77। यो जानकारीसँगै आजको निम्ति तपाईँहरूबाट बिदा माग्न चाहे। नमस्ते, जय मसीह, सलोम। तपाईँको आजको दिन आशिषमय भएको होस्।
यो मेरो प्राण रहेसम्म तपाईकै आराधना गर्नेछु। यो मेरो प्राण रहेसम्म तपाईकै आराधना गर्नेछु। चाहे भनोस् संसारले पागल भनोस्, मेरो घरानाले तपाईलाई पछ्याइरहनेछ। संसारको साहिनो भन्दा कति पुरानो येशू तपाईसँग साइनो मेरो। संसारको साहिनो भन्दा कति पुरानो तपाईँसँग साइनो मेरो। पृथ्वीको गहिराईमा रचिँदै थिए, तपाईँका आँखाले मेरो नबनिएको शरीरलाई देखेका थिए। तपाईँका विचारहरू मेरो निम्ति कति बहुमूल्य महान रहेछ, ती गन्नु परेमा बालुवाको कणभन्दा बढी हुने थिए। कति मनोहर कुरा हो यो, जसले तपाईँमा भरोसा राख्दछ। कति मनोहर कुरा हो यो, जसले तपाईँमा भरोसा राख्दछ। आकाशमा उड्ने ती पंक्षीले झैँ येशू तपाईँमा म सधैँ भर पर्नेछु विश्वस्त साथ।